सम्पूर्ण विद्यार्थी साथीहरूमा पुनः पनि हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सदाको झैँ आज पनि मैले भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको भिडियो भने माध्यमिक तह कक्षा 9-10 मा अध्ययनरत विद्यार्थीहरूका लागि अति महत्त्वपूर्ण रहेको प्रश्न नम्बर 13 को खमा सोध्ने बहुवैकल्पिक प्रश्न अन्तर्गतको प्रश्न लिएर उपस्थित भइसकेको छु। ढिला नगरी आजको प्रश्नतिर अगाडि बढ्न गइरहेको छु। प्रश्न नम्बर 13 मा व्यवहारिक लेखन खण्ड अन्तर्गतको शुभकामना पत्र भनेर चाहिँ सोध्नेछ 13 को खमा है त। अब ढिला नगरी शुभकामना पत्र हेरौँ। कुनै उत्सव, जन्मदिन, नयाँ वर्ष, वार्षिक उत्सव आदि अवसरमा सुख, शान्ति एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गरेर लेखिने पत्रलाई शुभकामना पत्र भनिन्छ। शुभकामना पत्र व्यक्तिले व्यक्तिलाई, व्यक्तिले संस्थालाई, संस्थाले व्यक्तिलाई, संस्थाले संस्थालाई दिने गर्दछन्, दिन सकिने हुन्छ है त। अब हामीले यो शुभकामना पत्र लेख्दा अपनाउनु पर्ने सावधानीहरू है त हेर्नुहोस्। प्रश्न नम्बर 13 को ख अन्तर्गत शुभकामना लेख्दै भए शीर्षकमा शुभकामना लेख्ने, के का लागि शुभकामना दिइने हो उल्लेख गर्ने, त्यसपछि अन्तमा दायाँपट्टि शुभकामना दिनेवालाको नाम र विवरण चाहिँ लेख्नुपर्ने हुन्छ। ल हामी नमुना प्रश्नतर्फ अगाडि बढौँ। विद्यालयका नयाँ प्रधानाध्यापकलाई दिइने शुभकामना पत्रको नमुना तयार पार्नुहोस् भनेर यसरी प्रश्न सोधेको छ। हामी यो प्रश्नको नमुना हेरौँ है त। यसरी चार किल्ला बाउन्ड्री कति राम्रो तरिकाले बनाएको छ यी। यसरी हामीले चार किनारी चिटिक्कै एउटा बाक्स बनाउनु पर्छ, बाकस। अनि हार्दिक शुभकामना चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 निवासी श्री हरिकृष्ण पराजुलीज्यू बलम्बु माध्यमिक विद्यालयको प्राचार्य नियुक्त हुनुभएकोमा विद्यालयका तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै सफल कार्यकालको कामना गर्दछौँ। बलम्बु माध्यमिक विद्यालय परिवार भनेर यसरी चिटिक्क एउटा सानो र मिठो एकदमै आकर्षक शुभकामना पत्रको नमुना रहेको छ। अर्को चाहिँ कुनै व्यक्ति वा संस्थालाई उसको प्रगतिको उपलक्ष्यमा दिने शुभकामना पत्रको नमुना तयार पार्नुहोस् भनेर यहाँ अर्को नमुना प्रश्न रहेको छ। यसको उत्तर हेर्नुहोस्। हार्दिक शुभकामना छत्रकोट नगरपालिका वडा नम्बर 4, यहाँ बडा भाग छ, वडा हुन्छ है, वडा नम्बर 4 निवासी श्री शोभाकर भण्डारीज्यू संविधान दिवसको अवसरमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलबाट जनसेवा पदकद्वारा विभूषित हुनुभएकोले हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। छत्रकोट नगरपालिका गुल्मीले चाहिँ उहाँलाई दिएको सम्मानपत्र यसरी रहेको छ। अब अभ्यासका लागि एउटा प्रश्न मैले यहाँ राखिदिएको छु। नयाँ वर्षको उपलक्ष्यमा विद्यालयका तर्फबाट अभिभावकलाई वितरण गरिने शुभकामना पत्रको नमुना तयार पार्नुहोस् भनेर दिएको छु। यो प्रश्नको नमुना चाहिँ तपाईँहरू आफैले चाहिँ तयार पार्नुहोला है त। मैले योभन्दा अगाडि दुईवटा प्रश्न र प्रश्नको नमुना उत्तर पनि देखाएको छु। सेम त्यही शैलीमा, त्यही भाषा शैलीमा होइन, त्यस्तै फर्मेटमा, त्यस्तै नमुनामा चाहिँ तपाईँ यो प्रश्नको चाहिँ के गर्नुहोला, उत्तर आफैले अभ्यास गर्नुहोला है त। हस्, शुभकामना भनेको के हो, शुभकामनालाई कसरी लेख्न सकिन्छ भन्ने लगायतका विषयवस्तुसहित नमुना उत्तर हेरेर तपाईँलाई शुभकामना लेख्न एकदमै सहज हुने मैले विश्वास गरेको छु। अहिलेसम्म पुरै यो भिडियो हेर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस्तै यस्तै भिडियोहरू हेर्नका निमित्त हामीसँग जोडिनुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। आगामी भिडियोहरूमा पुनः हामी भेट्नेछौँ। आजको लागि भने शुभकामना पत्र भिडियो यही नै रहेको छ। हवस् त, धन्यवाद व्यक्त गर्दै छुट्टिन्छु। नमस्ते।